घुम्न जाँदैछौँ क्या होइन, टक्कै न सबै आज छौँ, कमल मात्रै छैन। बुढीलाई पनि बेबी भन्दा चाहिँ के फरक पर्ने हो क्या, हो किन? अहिले माया गर्ने मान्छेलाई त अनि बेबी भन्ने, गर्लफ्रेन्डलाई मात्र कति भन्नु, बुढीलाई पनि भन्नुपर्छ क्या। ब्लेडले काट्ने आज रमाइलो हुने भयो। कस्तो छ?
अलिकति माइजू यता।
म पनि ट्राई गर्छु।
बिस्तारै बिस्तारै।
पिरो छ।
हो त्यही त।
हामी जाँदैछौँ बाइस धारा घुम्नको लागि।
भाउजू हातमा लगाउनु जानु।
पारस, धिरिन, उत्तम, उमेश अनि निर्मला अनि म चाहिँ यता छु। आज हामी जानेवाला छौँ बाइस धारा घुम्नको लागि। ल फाइनली जाउँ त अब हामी होइन, कहाँ जाने हो?
22 तारिक।
बाइस धारा जाने, ल जाउँ। अब हामी जाँदैछौँ बाइस धारातिर होइन। आज हामी सबैजना छौँ, कमल चाहिँ आएन है, आज कमल आएन, त्यही भएर चाहिँ हामीहरू जान लाग्छौँ बाइस धारा घुम्नको लागि। अब पलतिर क्रसिङ गरेपछि चाहिँ टक्क हामी निस्किन्छौँ बाइस धारातिर बसमा। अन्त फेरि
कलङ्के कलङ्के।
ल ल ल ल जाउँ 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 बसौँ। यहाँ खाली छ नि, म यहाँ बसौँ। ल धिरै यहाँ बस्छ। अब हामी जान्छौँ बाइस धारातिर। त अब जाउँ जाउँ जाउँ।
जाम जाम अगाडि जाम। क्रस त गरौँ, यताबाट गरे हुन्थ्यो क्या। ए
होइन यताबाट यताबाट होइन, यहाँबाट होइन, यता क्रसिङ हो बेबी। कतिखेर हान्नुपर्छ के, कति गर्लफ्रेन्डलाई मात्र हान्नु, बुढीलाई पनि हान्नुपर्छ बेबी भनेर होइन, हो किन? ए उत्तम खै त, उत्तम अगाडि गएर रहेछ। ल हामी चाहिँ अब यहाँ माछा पोखरीनिर क्रसिङ गर्दैछौँ, त्यसपछि जानेवाला छ हामी जानेवाला छौँ कहाँ रे? कृषि उपज बजार चाहिँ आयो होइन। वा खतरा छ नि यो चाहिँ होइन। आज चाहिँ हामी ग्रुपमै घुम्न जाँदैछौँ क्या होइन, टक्कै न सबै आज छौँ, कमल मात्रै छैन। अब हामी माछा पोखरीसम्म पुग्छौँ होला, मलाई त थाहा छैन, केटाहरूलाई थाहा छ होइन। यो चाहिँ बुढीलाई पनि बेबी भन्दा चाहिँ के फरक पर्ने हो क्या, हो कि नै? हो कि भन त केटा, होइन भन्न पाउँछ नि होइन। आफूले माया गर्ने मान्छेलाई त अनि बेबी भन्ने, गर्लफ्रेन्डलाई मात्र कति भन्नु, बुढीलाई पनि भन्नुपर्छ के। धेरै नरिसाउनु ल, अलिअलि मजा गरेको, काठमाडौँको भाषा सिक्दिउँ भनेर।
उता पनि त यता यो
ल गाइस फाइनली हामी चाहिँ बाइस धारा आइसकेका छौँ होइन। अहिले चाहिँ हामीहरू चाहिँ यहाँ छौँ पसलमा। निर्मला चाहिँ के किन्ने भनेर यहाँ छन्, अनि केटाहरू चाहिँ यहाँ टक्क उभिरहेछन्। यहाँ जस्ट अगाडि साइडमा यहाँ चाहिँ बाइस धारा आइसकेको छ। अब हामी चाहिँ इन्ट्री गर्न सामान लग्न दिन्न भनेर ब्यागमा हाल्दै लुकाएर लग्न लाग्छन् यिनीहरू चाहिँ।
नेपालको एक कामले त बालाजुको
अब त्यो पनि बनाएर चटपटे खाने रे। अब केले काट्छन् धनियाँ, केले काट्छन् निम्बु होइन, ब्लेडले काट्ने अरे। ल धनियाँ ब्लेडले काट्ने, आज रमाइलो हुने भयो। के छ प्याज पनि, ओ my God,
प्याज खुर्सानी हरियो खुर्सानी हो ल पुरा व्यवस्थासँग
सबै व्यवस्था गरेर यिनीहरूले चाहिँ। बालाजु बाइस धारा आइसक्यो फाइनली हामीहरू चाहिँ। अब चाहिँ हाम्रो टिकट छ कि नै? टिकट काट्ने यहाँबाट टिकट काट्ने हो। अनि हामी चाहिँ यहाँबाट टक्क टिकट काटेर चाहिँ अनि जान्छौँ। अब चाहिँ हामीले टिकट काटिसक्यौँ, 30 रुपियाँ टिकट रहेछ, 100 जनाको टिकट भयो। जाउँ। कहाँ छ बाइस धारा खोज्नु मन छ मलाई सबभन्दा पहिला। यहाँ चाहिँ के छ के?
माथि माछा
गाइस हामी चाहिँ इन्ट्री भइसकेको छ हाम्रो होइन यो बाइस धाराभित्र। अब जान्छौँ हामी चाहिँ घुम्नको लागि। स्पेसली यहाँ के रहेछ त होइन, सबभन्दा फेमस ठाउँ होइन यो भनेको बाइस धारा। बाइस धारा भन्दै आएको थियौँ, राम्रो देखिरहेको थियो युट्युबमा चाहिँ होइन। आज मेरो युट्युब च्यानलमा चाहिँ म हाल्ने छु बाइस धाराको ब्याकग्राउन्ड होइन, कस्तो छ होइन आज थाहा हुन्छ। बाइस धारा भन्ने चाहिँ कस्तो हुँदो रहेछ चेक गरौँ फेरि पनि है। यहाँ चाहिँ रुखहरू छन् अलग अलग, के के बोट बिरुवामा नचढाउँ, बोट बिरुवा नवाचौँ भन्ने छ यहाँ चाहिँ होइन।
अब हामी चाहिँ जाँदैछौँ अगाडितिर, के राम्रो रहेछ त यार। अब हरियाली त अब सुखिया मौसम त होइन गाइज, अलिअलि देखिरहेको छ क्या सुक्खा मौसम चाहिँ। ल जहाँ पनि पानी पानी छ होइन, यस्तो खतरा चाहिँ खतरै हो, तर यहाँ चाहिँ यस्तो छ है। अब यहाँ चाहिँ बिचमा धाराहरू राखिएको छ, पानीहरू होइन। होइन त हो, यहाँ चाहिँ यताको चाहिँ ब्याकग्राउन्ड राम्रो छ है। फेरि यो चाहिँ के पानी छोड्या हो कि पेमा अलिक ज्यादा पानी छोड्नुपर्छ नि यार, म आएको बेला त यार होइन नि यार, अलि पारामा खै मलाई त अलि चित्तबुद्ध लागेन, अलि खडेरी परे जस्तो त लाग्यो। यो खै धुलोले हो कि केले गर्दाखेरि चाहिँ यो खासै हरियो देखिँदैन क्या।
मेरो दुश्मन हेर त।
यो सायद रोडतिरको चाहिँ धुलो उडेर आउँछ होला, त्यही भएर चाहिँ यहाँ यस्तो भइदिरहेछ। यो सुकेको जस्तो भएको छ कि। यो चाहिँ ठुलो छ, एकदम बबाल छ। यो रुखहरूको डिजाइन चाहिँ बबाल बनाएको छ होइन, एकदम मन पर्यो मलाई चाहिँ। अनि उताको यो छेउको लाइनको रुखहरू पनि बबाल बनाएको छ। अनि यहाँ पनि ठिकै छ, तर यो धुलो यो हुन्छ नि त, सडकको धुलो परे जस्तो भएको छ क्या यहाँ फेरि। ओ माछा रहेछ नि यहाँ त ल है, यो पोखरी रहेछ। ए माछा पाउँछ भन्थ्यो, माछा पोखरी भन्दा अलि अगाडि छ क्या।
माछा पोखरी भित्रै हो। भारतको लागि एकदम ठिकै थियो। भारतको लागि एकदम।
यहाँ चाहिँ यो ब्याकग्राउन्ड चाहिँ एकदम बबाल छ है फेरि।
मासु खाँदै त त्यसै गर्छ नि।
हुन्छ जाउँ यताबाट घुमेर उताबाट घुमेर बाइस धारामा जाउँला, हुँदैन?
यहाँभित्र यहाँ बसेर हामीले खुट्टा गर्छौँ, माछा हेर्नु
खै यो पुरानो पुरानो ठाउँ भएर हो कि यो यस्तो भइदिरहेको छ कि, त्यही भएर होला सायद मनलाई अलिकति खुसी भएन कि मलाई चाहिँ, अरूलाई चाहिँ खै मन पर्यो कि मन परेन भन्ने यस्तो रहेछ क्या यो।
पहिला आएको 7 क्लासमा थाहा छ कि आफ्नो त्यस्तो यताबाट।
अब कहाँ जाने?
यताबाट
तिमीहरू आऊ न, छिटो आऊ, छिटो आऊ। ल जाउँ यतैबाट। के रे चटपटे बनाएर भिडियो बनाउने रे? होइन केटीहरू यो चटपटे बनाएर मात्र भिडियो बनाउने के हो क्या फेरि? अरू भिडियो चाहिँ नाइ लुक्ने, अनि चटपटे बनाएर भिडियो बनाउने यस्तो नि हुन्छ। यो 22 धारामा यो चाहिँ 22 धारा नजर हो होइन। यसपछि चाहिँ हामी टक्क न तल झरेर चाहिँ 22 धारामा जानेवाला छौँ।
ल त यही भन।
अनि अहिले चाहिँ 22 धाराको जस्ट माथितिर छौँ कि हामीहरू चाहिँ। यहाँबाट उत्रेर चाहिँ 22 धाराको नजरा हेर्नुपर्छ, एकदमै कस्तो छ बबाल छ भन्छन् होइन। यो ठाउँ चाहिँ बबाल छ नि होइन।
यहाँ मजा गरेर यस्तो बवाल बादल छुट्याएको थियो नि त्यो दिन, दाजुहरूसँग आएको दिन फोटो खतरा हुन्छ नि यहाँ।
को दिन हो र? ल अब जाउँ न त 22 धारा हेर्नलाई।
भिडियो बनाउने
भिडियो बनाउनलाई एकछिन 22 धारा हेरौँ अनि माथि आउँला।
धारा त देखाइदिनु पर्छ नि।
ल अब चाहिँ 22 धारा हेर्नुपर्छ टक्कै मिलेर है फेरि। गुड गुड गुड, तिमीले अहिले थाहा पायो। यहीँ नुहाउने हो, नुहाउने हो, भिजिदिनु पर्छ नि फेरि, यहाँ नभिजेर नुहाउनु पाइँदैन। यो चाहिँ हो 22 धारा। अहिले चाहिँ हामी फाइनली 22 धारामा छौँ होइन। टक्क यति धेरै छ यो चाहिँ, यो लाइनहरू चाहिँ 22 धारा छन् के टक्क, त्यही भएर चाहिँ यो 22 धारा भनिएको होइन गाइस। अब हामी चाहिँ 22 धारा यस्तो हेर्न जाँदैछौँ। म चाहिँ होइन कस्तो छ होइन सबै अब देखाउनु पऱ्यो नि त। झलकमा यस्तो छ क्या 22 धारा, परसम्म यस्तै छ। यो चाहिँ 22 धारा हो। यहाँ चाहिँ नुहाउने मान्छे नुहाउँछन् होइन, तर फाइनली हामीहरू चाहिँ नुहाउँदैनौँ, त्यही हो। तर होइन अहिले चाहिँ हामीले 22 धारामा भ्रमण गरिसक्यौँ। अब होइन अब हामी खाने प्लानिङमा छौँ, त्यो पनि चटपटे। अब चटपटे बनाउनेवाला यता छन् अनि हेल्प गर्नेवाला यता छन्, अनि म चाहिँ भिडियो र भ्लग बनाउनेवाला चाहिँ यता छु। अब हाम्रो स्टार्ट हुँदैछ खानको लागि होइन। अब धेरै चाहिँ घुम्ने केही पनि छैन यो ठाउँमा चाहिँ, त्यही हो 22 धाराले फेमस छ यो ठाउँ चाहिँ, नामै 22 धारा पनि छ होइन। टक्क एकदम बवाल छ छन चाहिँ होइन, एक दुईवटा चाहिँ बन्द भएको छन्, त्यही हो। 19-20वटा चाहिँ चालु छन् धाराहरू, अरू दुई तिनवटा चाहिँ बन्द नै छन् क्या है। अब हामी जाँदैछौँ के गर्न, चटपटे खान जाँदैछौँ, नास्ता अरे त्यो पनि होइन। अब हामी नास्ता खान भनेर चटपटे खान हिँड्दैछौँ।
बाईस धारा चटपटे होइन, अब टक्क निकालिसकेका छौँ टक्कै। अब हामी चटपटे खानेवाला छौँ।
भाउजू दोपट्टा आउँछ न
चुप लाग्नु, काट न त्यो काट्नु न,
कोर्नु हुने न।
ब्लेडले काट्नेवाला छन् कि यिनीहरू चाहिँ आज
प्लेट निकाल।
ब्लेडले चटपटे बनाउनेवाला छन्। प्याज ब्लेडले काट्ने, धनियाँ ब्लेडले काट्ने होइन, अनि यो प्याकेटहरू पनि ब्लेडले काट्नेवाला छन् यिनीहरू। चक्कु चाहिँ ल्याउन बिर्से घरबाट होइन। आज ब्लेडले बनाउनेवाला छन् यिनीहरू, एकदमै बबाल चटपटे। म चाहिँ हेर्छु यिनीहरूले कसरी बनाउँदैछन् भनेर होइन।
हँ? नै आऊ,
ल म त बाहिर स्याउ देखिदिएर आएर क्या।
त्यसलाई दुईटा बनाए।
छौँ पिकनिक स्पोटको चटपटे स्पोटमा। आज चाहिँ हाम्रो चटपटे हुँदैछ टक्क न। अब हामी चटपटे बनाउँदैछौँ, धेरै रेडी गर्दैछन् यहाँ पारस भाइ, निर्मला, उत्तम अनि उमेश भाइ होइन, टक्क यहाँ रेडी गर्दैछन्। रियल हो, थाहा छ उसलाई।
वा यो भन्दा
ओ भाइले यहाँ वा खुर्सानी ट्यालेन्टको त कमी छैन क्या उमेश भाइसँग यहाँ।
ट्यालेन्टको त कमी छैन क्या।
ऊ उता अर्को उत्तमसँग प्याजले काटिरहेको छ नि केटाहरू यहाँ।
गाह्रो भाइ काट्न।
धनियाँ धुनु बाबु,
वा
ब्लेडले प्याज काट्ने, ब्लेडले खुर्सानी काट्ने, ब्लेडले धनियाँ काट्ने, क्या टेक्नोलोजी निकालेर ल्याएछन् यिनीहरूले चाहिँ।
फेरि नुन पनि 10 रुपियाँ हेर न।
हातमा टच हानिहाल्यो।
धनियाँ पनि ल्याएछन्। हे भगवान्।
घर लैजाऊ क्या त नि।
हातमा टच त भइसक्यो नै, धेरै काटियो नै, कुदाउने गरी काट्यो होइन, टच मात्रै भयो।
आदिन खै त्यसमा भुइँमा राखेर काट न त।
अरू उठ्दैन
ल यस्तो यस्तो काट्छ यो एकैचोटि हुँदैन प्याज।
धनियाँ धुन्न बाबु।
हुने।
ल पाँच धोएर आऊ त।
धेरै हाल्यो है
धनियाँ धेरै कि सब
ल ल बना बना, म हेरिरहेको छु कसले काम राम्रो गर्दो रहेछ भनेर म हेर्छु होइन। अनि तिमीहरू चाहिँ काम गर, खाने बेला म आउँछु, टेस्ट गर्छु म।
काम जसले राम्रो गर्यो भने ऊ भोट चाहिँ घन्टीलाई है।
हो, सही हो।
घन्टी
पछाडि मङ्की राजा आएछ नि, उठाएर हिँड्देला नै,
भाग
एकदम उडाइदिन्छ।
डर लाग्छ तपाईँ?
डर लाग्थ्यो बाँदरको।
डर मान्नु हुँदैन, तर चान्स पायो भने चाहिँ उठाउँछ केटाहरूले।
ओ दोस्त,
त्यो उठाउनका लागि आयो हो कि
नगर भाइ, ए गर गर के गर, मलाई डर लाग्छ।
उता गएछ भने अब राजा उठाउन आइसकेका छन् यहाँ चाहिँ होइन, ब्याक साइडमा के जस्ट। यो अब खाइरहेको देखेर ऊ राजा आइसके, अब हेरिरहेको छन्। चान्स पायो भने ऊ, चान्स पायो भने त राजाले उठाउने हो नि, चान्स पायो भने राजाले उठाउँछन्।
ऊ त्यहाँ माथि जाउँ न हामी।
यो हाम्रो केपी बा।
अर्को उतातिर बसौँ है, यसले उठाइहाल्छ पछि।
उता बस्नु, ऊ त्यहाँ माथि बस्नु,
तिनवटा आँखा कि अँ यार भएन यो।
ऊ तिनवटा लाइनमा आइसक्यो, एउटा यो,
ऊ त्यहाँ माथि जाउँ न।
उठाउनु त राम्रोसँग यो पहिला।
एउटा त्यहाँ छ दुईवटा, अनि यहाँ एउटा तिनवटा छ।
हेर्नु है, मैले भनेको थिएँ हेर्नु।
ओए समात्न
समात्न
यो चान्स देखेपछि उठाउनको लागि हो यो चाहिँ। डर नमान न, हट गर्नु।
उताबाट पनि आयो दुई तिनजना, दुईजना।
उता जाउँ भने धेरै दुई हातले लुकाऊ, झ्याप्पै उठाउँछन् यिनीहरू हिँड्दा हिँड्दै। ऊ आयो आयो, ल
मोबाइल ल न, मोबाइल लगेर हिँड्दिनँ।
राजा तर्खरमा छन्।
अघि भने ऊ त्यहाँनिर मान्छे धेरै हुने।
खडा खडा प्याज र खुर्सानी काट्न लाग्यो क्या तिमीहरू? बसाइसराई भएको छ गाइस हाम्रो चाहिँ। बालेन शाहले डोजर लगाएर चाहिँ घर भत्काएको चाहिँ बाँदरले हामीलाई पनि उठाइदियो त्यहाँबाट। अर्को ठाउँ सरुवा हुँदैछ हामी चाहिँ। पनि दालमा जिउने हो क्या होइन, चटपटे खाने हो, बरु ब्लेडले काटेर खायो पनि खाने हो, आँसुले काटेर खायो पनि खाने हो।
घुम्ने हो चटपटे खाने हो।
यहाँ आउँदैन क्या त्यहाँ।
आमा मैले भने
हजुरआमा आइसक्नुभयो है।
यो 22 धाराको नजिकै बसेर चटपटे खाँदैछौँ। अब यहाँ चटपटे रेडी हुँदैछ, तर मङ्कीले लखटेको लखटे छ, सरुवा भएको भएछौँ। हेरौँ अब कति बेलासम्म हुन्छ।
त्यही भएर
अब यता यहाँ प्याज कटिङ हुँदैछ, त्यो पनि ब्लेडले प्याज कटिङ हुँदैछ, नयाँ टेक्नोलोजी।
एक त बिल्ला
अनि यता उमेश भाइ पनि यहाँ ब्लेडले खुर्सानी काटिरहेछ।
राम्रोसँग काट्नु,
मेरै फुपू हुन्, उहाँ मेरो फुपू हुन्।
साँच्चीकै नै राम्रोसँग भन्नु।
नै त्यति ऊ गरिदिनु
औँला काट्यो है। ए हेर्नुहोस्, यो हो कि रियल आर्ट भनेको।
होइन, कलरमा
यही त हो नि होइन,
असल गर्ने मान्छे
कुकिङ सुकिङ जे भन्छ नि यस्तालाई भन्छन् क्या, एकदम प्योर।
म त छिन्टाउँछु हात है।
यो
छिन्टाइदेऊ अब काट्ने रे। अब धनियाँ काट्दैछन् यिनीहरू है।
ल तिमीहरू पनि छुडा न, धेरै भयो कि।
टुप्पा टुप्पा काटेर फाल्दैन।
उत्तम बाबु पनि धनियाँ चुट्दै अब।
सपिङ
कस्तो टेक्नोलोजी हो क्या यस्तो यार।
सपिङ बोर्ड लिएर
लिएर आउनु
न चपिङ बोर्ड छ, न आँसी छ, न चक्कु छ, ब्लेडले काम गरिदिरहेछ नि यिनीहरू।
हातले हो,
हात ब्लेडले
नयाँ कुरा अनलक भयो, नयाँ कुरा अनलक भइरहेछ।
अहिले चाहिँ हातले सिक्नुपर्छ है यो पिकनिक खान जाने मान्छेले।
जुगाडी जुगाडी तरिका हो नि त।
बाट दुकानबाट सिधै यहाँ निस्किँदैछ, छुपा निस्किँदैछ होइन। ठिक छ। अलिक सानो सानो काट्नु क्या, दुई तिनवटा बनाउनु, दुईवटा मात्रै नबनाउनु।
नयाँ
सानो सानो भन्नाले हो, अब फेरि एउटा अर्को पनि त्यस्तो गोलै काट्नु। पैसा तेरो खुट्टा तल पैसा गिराएको छ।
मेरो छोरो आयो
पिरो नहाल्नु है बाबुलाई।
लगेर जहाँदेखि आउँछ कन्टेन्ट मात्रै हेर्छ अरे क्या, चलाउने हो नि सानो।
हो नि, हाल्दैन।
यो खाने
दुधले ल्याउनु भयो होला। ड्याडी यस्तै गर्छन् क्या बाबाहरूतिर। आउला मेरो घरमा जाने जाने बाबा, राम्रो बेलामा माया गर्नु।
किन चिज हेर मुख हेर्नु, अमिल लाग्यो।
रियाक्सन यता बेइज्जत जस्तो गर्छ नि, बेइज्जत गरेर
रियाक्सन त कडा छ बाबुको,
भ्लगमा बेइज्जत गरेर
बेइज्जत गरेर थोडी हो त नि।
कि कहाँ जिस्काएको पो हो त बच्चा नानी बाबु भएर।
दादा बाबु आउनु ल आज खाना छैन नि त्यो है बाबु।
अब सुन्दैन। यसको मम्मी खै यार।
बाबु त कहाँदेखि पायो त्यसले त्यस्तो लुगा नभएर।
अनि कुन बिहा हुन्छ नि, अरू लुगा त राम्रै छैन।
ए टिकटक त पछाडि पो बनाउनु।
फेरि हाँसो
कस्तो छ?
अलिकति माइजू यता नि पास गर्नु त।
मस्त छ, बवाल लाग्यो। म पनि ट्राई गर्छु है।
अमिलो पुगेन धेरै त।
अमिलो भएन नि।
बिस्तारै बिस्तारै खानु।
पिरो छ।
हो त्यही त, पिरो छ क्या।
ल उत्तम पिरो नखाने मान्छे।
यहाँ फुस्क्यो
जोडाएर दिन्न आज नि। तिमी खाऊ, म खान्छु भन्ने आज।
ल आज तिमी ट्राई गर अनि म खान्छु। कस्तो छ बाबा? ल तर पिरो भयो है धेरै।
पैसाले हुँदैन, पैसा होइन गर्ने होइन।
सरस्वती पूजालाई त के गर्ने
माटो देखाएर नि
रोक, म यसको बनाइदिन्छु, रोक न।
अनि पैसा धेरै छ त्योसँग, टेन्सन छैन। पैसा धेरै छ त्यो।
इन्डियाबाट भगवान् आयो कि आउनु।
इन्डियाको ल्यायो होला नि त बाबुले।
म त हातले खान्छु,
मलाई बहुत मिक्स लाग्छ।
हातले।
मेरोमा त आउँदैन त।
म बनाउँछु।
कस्तो चिउँछ।
आउँछ त आउँछ।
अमिलो कम पिलो धेरै रहेछ। त्यो भाइलाई के भयो?
कहाँ गयो त्यो बाबु? यसरी
त्यसको मम्मीलाई हेर्नु मन छ कि मलाई
पुग्छ अहिले।
अझै न
आयो कि नै?
यति पिरो छ बाफ्रे, आँखाबाट आँसु आइरह। म त खान सक्दैन भाइ, यति पिरो छ बाफ्रे बाफ। चटपटे नर्मली तरिकामा खाइरहेको छ ऊ यो निर्मलीले। म त खाँदैन, सक्यो। लास्ट पिरो छ, बर भइदियो आयो, बर भइदिरहेको छ फेरि। यस्तो पिरो हाल्ने हो त नि, म त सकिनँ। मलाई पिरो लाग्यो कि नै?
लाग्यो नि, कस्तो पिरो पिरो छ।
तिमीलाई?
लाग्यो नि।
तिमीलाई लाग्यो?
पिरो छ अलिअलि।
लागेन? त्यसै
पिरो छैन रे अहिले।
लागेन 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 लागेन, यसलाई मलाई
अनि तँलाई लाग्यो कि नै?
त्यति छैन, धेरै छैन,
लागेन कि।
धेरै छैन, अलिअलि त छ।
अलिअलि।
त्यति छैन, पसिना मात्र हो।
मलाई चाहिँ बब्बाल पिरो लाग्यो है। म त धेरै पिरो खाने मान्छे हो, तै पनि अब लास्ट पिरो हाल्दैन यिनीहरूले।
त्यति पिरो छैन, पसिना मात्र आयो।
खुर्सानी रिसले जाके जस्तो गऱ्यो क्या यिनीहरूले मेरो, होइन? ठिक छ, केही छैन। हामी चाहिँ यो ठाउँमा अब फोटो खिच्नेवाला छौँ होइन। जस्ट कस्तो दामी आउँछ, अब हामी ट्राई गर्छौँ, फोटो खिच्नेवाला छौँ होइन। यहाँ चाहिँ कता त्यहाँ पनि दामी रहेछ। वाउ क्या दामी छ नि होइन। अब चाहिँ हामी यहाँ फोटो खिच्छौँ। खोइ हेर्नु छैन क्या, यहाँ टिकटक बनाउनु लागेको, टिकटक बन्दैछ। ल आऊ, हामी भित्र छौँ। यहाँ भित्र पनि बिहे हुन्छ र भने क्या, यहाँ पनि बिहे हुन्छ र। के भइदिरहेछ भने, के भइदिरहेछ?
बेहुलालाई त म देखाएन, यहाँ रहेछ नि बेहुला राजा। यहाँ चाहिँ बिहे पनि हुँदो रहेछ क्या है, मण्डप सजाउने सब काम हुँदो रहेछ। हामी त हेरेको हेरे भइदियौँ क्या, यहाँ बिहे चाहिँ खतरा हुने रहेछ। यो यत्रो पब्लिक छ अझै पनि होइन, यहाँभित्र बिहे पनि हुँदो रहेछ नि यार। यही मन्दिरमा हो अहिले चाहिँ बिहे भएको होइन, यही त होला नि। यहाँ चाहिँ बिहे पनि हुँदो रहेछ। अहिले चाहिँ टक्क गयो होइन, हामी चाहिँ यहाँ आइदिएर आएको छौँ अहिले। हामी चाहिँ यता छौँ, हामी चाहिँ मन्दिरभित्र गएन, हामी घरतिर जाँदैछौँ होइन। यहाँ भयो धेरै घुमघाम, अनि खासै रमाइलो पनि मलाई चाहिँ लागेन, यिनीहरूलाई लाग्यो होला।
चटपटे खाएर हो।
चटपटे खाएर रमाइलो गरे यिनीहरूले चाहिँ। अब पिरो चाहिँ लास्ट पिरो हाल्नु थियो, अब मलाई चाहिँ खासै रमाइलो चाहिँ लागेन यो ठाउँ चाहिँ, अलिअलि थोर थोरै लाग्यो। के भनौँ यार गाइस, खासै त्यही हो। अब चाहिँ हामी फाइनली घरतिर हिँड्दैछौँ। फास्ट आऊ, अब हामी घर जाने ल, रेडी? अब चाहिँ हामी घर जानुपर्छ। हामी गेटनिर पनि पुग्न लाग्यो होइन। के गर्छन् यिनीहरूले चाहिँ।
नै अनि एकजना हाम्रो फुपू पनि हुन्छ नि, एकजना उयोमा क्या त्यो
अब चाहिँ मलाई चाहिँ अब खासै मन परेन, ठिक ठिकै छ।
के नाम तिनीहरू पनि त्यहाँ खोज्यो होला रे।
तेरो फुपू त्यही हो।
बेबी अब पोखरा घुम्न त बाँकी छ नि, काठमाडौँ सबै घुमाइसकेँ मैले बेबीलाई, अब पोखरा घुमाउँछु नि, टेन्सन नगर ल। केटाहरू हाँसिदिरहेछन् के बेबी भनेर, कहिले बोल्दैन नि फेरि यस्तो भाषा, त्यही भएर अलिकति सकिङमा होला नि, काठमाडौँ आएर नयाँ भाषा सिकेछ भनेर के मलाई। योभन्दा बढी सकिङ त मेरो निर्मलाजी हुनुभयो होला होइन। के गर्नु अब यस्तै छ अलिअलि रमाइलो रमाइलो पल भने यही त हो नि, यसपछि आउने होइन दिनहरू होइन, बवाल पारामा जे छ यतै गर्नुपर्छ घुम्न आएको दिनमा।
माछा देखाइदिने।
ल गाइस, अब चाहिँ हामी फाइनली घरतिर जाँदैछौँ।
अघि स्टार्टिङको माछा हो।
यो अघि स्टार्टिङको माछा कस्तो ग्रुपमा दौडिन्छन् हो, आकाशमा होइन भुइँमा हेरेर हिँड। के भयो? ओके गाइस, फाइनली हामी चाहिँ गेटमा आइसकेका छौँ होइन।
We deserve better हो किन भन्दा
अब चाहिँ हामी घरतिर लाग्छौँ। सबै केटाहरू रेडी भइसक्यो। अब निर्मलालाई चाहिँ दिदीकोमा छोड्छु, अनि म चाहिँ आफ्नो रुममा जान्छु दाजु भएको ठाउँमा त। अनि कमल त्यहीँ छ। अनि हामी चाहिँ फाइनली हामीहरू चाहिँ निस्किसक्यौँ होइन 22 धाराबाट बाहिर। अब चाहिँ हामी घरतिर लाग्छौँ। ल
भदैहरूका मुखेर यस्तो के भन न तिमीहरू अहिले।
के भन न, ल भन नि त, ल ल मुख्य भोलिको ताजा खबरमा ल उसको भदैहरूको हाइलाइट आउँछ।
हो भने किन भने यस्तो पारा यो भएन नि, मिल्दैन नि यो। म त घर आएर लगाइदिनु सिधै गेट
ल भन,
हेर्नु हेर्नु यस्तो हेर त तिमीहरूमा पनि यस्तो अत्याचार है।
घरको आएर
अत्याचार
अत्याचार कसले गरेको
अत्याचार हो होइन नि त। ल ल यता आइज। हामी चाहिँ अघि आएको बाटोबाट रिटर्न हुँदैछौँ होइन। अहिले चाहिँ हामी घरतिर लाग्दैछौँ। अब यहाँ चाहिँ अघि आएको बाटो यो चाहिँ टक्क अब यो गल्लीबाट गएर अब हामी घर निस्किन्छौँ। वाला छौँ होइन। उत्तम र उमेश चाहिँ दुईजना उता छुट्टिन्छन्, पारस र धिरिन एकातिर छुट्टिन्छन्, अनि म र निर्मला एकातिर छुट्टिन्छौँ।
यो ठाउँ खाली छ, जानु।
तिनजना अलग अलग जाने हो। तिमीहरू दुईजना एउटा ठाउँ, तिमीहरू दुईजना एउटा ठाउँ, हामी दुईजना एउटा ठाउँ हो। ल
सेतरी।
अहिले चाहिँ हामी जाँदैछौँ कहाँ खसी बजार दिदीकोमा। अनि म चाहिँ निर्मलालाई छोडेर आउँछु, अनि म चाहिँ फेरि बसन्त आउनुपर्छ क्या मैले चाहिँ।